यो पनौती केटीहरूदेखि नसकिने भयो क्या अब। बाटो पनि कति टाढासम्म पुर्याउँछु, केही भन्दैन त अरूले चाहिँ भनेर अब उल्टो जङ्गिनु खोज्छ क्या मान्छेहरू होइन। जीवनको गोरेटोमा हिँड्दैछु, थाहा छैन। गाइज ग्याङ, हाम्रो पनि सब्सक्राइबर बढ्दैछ है। आज 9 राइडमा 1300। गाइज, बुलेट बाइकमा पठाऊ ठमेलको view night. Hello and good morning everyone. I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। This next day, next भ्लगमा welcome our next vlog है त साथीहरू। आज पनि सदा चाहिँ राइडमा निस्किसकेको छु साथीहरू। मेरो फर्स्ट प्यासेन्जर सरलाई चाहिँ पिकअप गरेर पनि ललितपुर डाइरेक्ट जाँदैछु आज। 13 किलोमिटर टाढो फर्स्ट राइड नै। या साथीहरू, यस्तै त हो नि जिन्दगीको गोरेटोमा होइन, कहिले छोटो कहिले टाढो नजिक भन्ने कुरो त भइहाल्छ होइन। धेरै साथी च्यानल नयाँ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। त्यही भन्दै आजको भ्लगलाई पनि शुभारम्भ गर्नुपर्ने हुन्छ भनेको बाटै सानो रहेछ। हो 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 हो। जय घन्टी, जय घन्टी। घन्टीको समर्थन धेरै छ यार काठमाडौँमा। दाजुको आफन्त जस्तो छ, हेरेनन् हेरेनन्। अनि सर हामी 9:30मा त पुगिएला जस्तो छैन नि त है। कताबाट जाउँ सर हामी? कता जाउँ, कता कता? यताबाट यता, यताबाट यता, यतै जाउँ। यो पनौती केटीहरूदेखि नसकिने भयो क्या अब। यिनीहरूलाई त कसरी सम्झाउने होला कि अब। यिनीहरू रहेछ कृष्ण मन्दिरतिर, लोकेसन चाहिँ यहाँ च्यासलको राखिदिइरहेको छ। यत्रो टाढोबाट लिनु आएँ, अब तपाईँको दाइ फल्ट हो नि भन्छ। कस्तो दिमाग खराब गर्ने हो यार। गाइज, मान्छेहरू किन बुझेर पनि नबुझे जस्तै गरे हो कि है, नबुझेरै नबुझेको हो कि, कस्तो कन्फ्युज बनाउँछ क्या मान्छेहरूले। अब अहिले मैले च्यासलबाट मान्छे लिएर आएको थिएँ एयरपोर्ट। अब एयरपोर्ट भन्ने बित्तिकै पनि एउटा छुट्टै छुट्टै यसको पनि डिपार्ट हुन्छ नि त साथीहरू, कहाँ जाने भन्ने कुरो होइन। अनि यहाँ यो दिदीले चाहिँ लोकेसन राखेको रहेछ माथि डोमेस्टिकको, ऊ आउने रहेछ मान्छे चाहिँ, मान्छे लिनु इन्टरनेसनल एराइभल। अनि कतिपय केसमा चाहिँ याङ्गोमा कस्तो हुन्छ भने साथीहरू, 1 किलोमिटरभन्दा बेसीको चाहिँ कम्प्लिट गर्नु या हाम्रो 800 मिटरभन्दा टाढाको कम्प्लिट गर्नु मिल्दैन क्या साथीहरू, हामी लोकेसनै पुग्नुपर्ने हुन्छ। अनि त्यो भएको हिसाबले चाहिँ मैले दिदीलाई के भनेँ भने, दिदी तपाईँको जाने माथि छ, तपाईँको लोकेसन यहाँ भन्नुहुन्छ, कसरी भनेको, होइन म बाहिरबाट आउने मान्छे छु भने। ए ठिक छ, अब कम्प्लिट गर्नु मिलेन भने चाहिँ चेन्ज गरिदिनु नि त है भनेको। होइन हामी सधैँ यसरी नै हिँड्ने मान्छे हो, हामी कहिले उता च्यासलबाट पनि कति टाढासम्म पुर्याउँछौँ, केही भन्दैन त अरूले चाहिँ भनेर अब उल्टो जङ्गिनु खोज्छ क्या मान्छेहरू, कस्तो अब नबुझ्ने के। मैले राम्रोसँगले भनेको छु, दिदी कम्प्लिट गर्नु मिलेन भने चाहिँ चेन्ज गरिदिनु है भनिरहेको थिएँ है। हामी कति टाढासम्म लान्छौँ, केही भन्दैन त अरूले त भन्दै जङ्गिन्छ क्या अब ल। सो यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु कि यार, हाम्रो पनि पेट्रोल खर्च त्यत्तिकै आउँदैन नि त। सो धैर्य भएर सुनेर बुझेर यो कुराहरूलाई चाहिँ अलिकति मध्यनजर गर्नु होला भन्न चाहन्छु प्यासेन्जर मित्रहरूलाई चाहिँ है। गाइज, यो बाइकमा मेरो एउटा सायरी लेखेको रहेछ कि यार, मैले बोले जस्तै होइन। के लेखेको छ भने यहाँनिर देख्न सक्नुहुन्छ होइन, जीवनको गोरेटोमा हिँड्दैछु, थाहा छैन कहाँ पुग्छ यो साथ दिन्छ दिनुहोस् है भगवान्। कडा लेखेको रहेछ यार। म जिन्दगीको गोरेटो गोरेटो भन्छु नि त। अनि या साथीहरू, त्यही भएर जिन्दगीको गोरेटोमा कहाँ पुगिन्छ थाहा छैन, साथ दिनुहोस् है भगवान् भनेर चाहिँ प्रे गर्नुभएको रहेछ साथीहरूले होइन। सही हो, सही हो। के भयो ग्याङ, मेरो त यार आफै अटोमेटिकली पार्टनर चेन्ज गर्दैछ त है यार ग्याङले। अघि बिहान पार्टनर चेन्ज गर भनिरहेको थियो, गरेको थिइनँ। अहिले त गरेको पार्टनर चेन्ज भयो भन्छ त यार। के भयो ग्याङहरू, किन यस्तो चेन्ज गर्यो? एड्रेस सोधको चोक रहेछ।
के भइरहेछ याङ्गोलाई साथीहरू, कमेन्ट गरेर भन्नु पर्यो है त। केही समस्या आउँछ आउँदैन। मेरो बोनस चाहिँ हालिदिएछ, उपायको थियो मेरो चाहिँ। अनि त्यो टिप चाहिँ मैले कम्प्लिट गरिसकेँ कि त्यो उपायबाट। फेरि अब याङ्गो चेन्ज गर्दैछ नि त, अनि ब्यालेन्स चाहिँ 5 रुपियाँ देखाइरहेछ कि कसरी यस्तो भइरहेछ भन्ने बुझ्नुको लागि गरेको। गाइज ग्याङ, हाम्रो पनि सब्सक्राइबर बढ्दैछ है। आज पनि एकजना पोखराबाट सपोर्ट हानिदिनु भयो, एक सपोर्ट है। Thank you so much sir, पोखराकोबाट एक सपोर्ट हानिदिनु भएकोमा होइन। ल साथीहरू, मेरो चाहिँ टिप चाहिँ लागिसक्यो, इपिएस जानुपर्ने रहेछ, तर दुईचोटिमा एक्सेप्ट भयो होइन, क्यान्सल पनि हुनसक्छ है यो चाहिँ।
हेलो।
हजुर दिदी, लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमा आउनु।
ए हुन्छ दिदी, हस्।
हस् हस्।
एपिएस एक्जाम सेन्टरको टिप लाग्यो साथीहरू। अब म चाहिँ एपिएसतिर लागेँ होइन, तपाईँहरू सब्सक्राइबर गर्दै गर्नु त्यो च्यानललाई। गाइज ठ्याक्कै एउटा कुरा भन्नु लागिरहेको थिएँ, ठ्याक्कै रिक्वेस्ट पनि आइदियो क्या यहाँ तपाईँको। फेरि अहिले के हो भने मेरो चाहिँ यो याङ्गोले आफै चेन्ज गरिदिरहेको छ क्या पार्टनरहरू। अनि 4वटा राइड गरेँ, जम्मा 5 रुपियाँ बोनस दिएर रहेछ, अनि एक एक रुपियाँ गर्दै घटिरहेको छ कि अरूमा चाहिँ प्लस हुन्थ्यो भने अहिले चाहिँ यो होलिड्स पार्टनरमा चाहिँ मेरो एक एक रुपियाँ घटेर कति 5 रुपियाँमा 2 रुपियाँमा झरिसकिरहेको छ क्यारे साथीहरू। यस्तो छ पार्टनरहरूको गति है त साथीहरू। रिक्वेस्ट चाहिँ आयो साथीहरू, तर धेरै टाढोको होइन। अब यो मान्छेलाई क्यान्सल गरेर लाउनुपर्छ यार, यहाँ ठाउँै छैन जाने। हेलो।
हेलो।
त्यही त सर, म धेरै घुमेर आउनुपर्छ क्या, यता नजिकै देखाएर थिएँ, तपाईँ यता भित्रको घुम्तीमा हुनुहुँदो रहेछ। यताबाट आउँदा वान वे पर्ने रहेछ कि फेरि। त्यही त, क्यान्सल गरेर अर्को राइड लिनु ल।
हजुर।
क्यान्सल गरेर अर्को राइड लिनु ल।
ल ल ल।
हस् सर, हस्। याङ्गो र इनड्राइभको फरक है। मैले 9 राइडमा 1312 हाने साथीहरू होइन। अनि मैले हिजो याङ्गोमा 9 राइडमा कति 600 होइन 512 रुपियाँ हाने साथीहरू। That is the different guys. Guys bullet बाइकमा पठाऊ। दाजु गाउँदेखि आए जस्तो छ होइन, पुरै बुढो मान्छे पुरा पठाउ अन गरेर बसिरहेछ मस्त। के हो यार बुढो मान्छे, के हुँदैछ नेपालमा साथीहरू? गाउँबाट आएर नछोड्ने भयो त हौ। ठमेलको view night, look at this guys, look at this guys, look at. बबल बनाउँछ यार नाइट चाहिँ ठमेल, उज्यालो चारैतिर झिलिमिली हुन्छ होइन। खै त मेरो सोनमजी यतै थियो। हेलो, ए तपाईँ भर्खरै उता जानुभयो क्यारे है? ए सोनमजी है, ल बसौँ सर बसौँ।
हजुर।
झ्याप्प लाएर सोरोरो चल्यौँ तिनचुली साथीहरू, लाग्यो तिनचुलीतिर दामी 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 पारामा। सरको चाहिँ यहाँ के गरिन्छ, जब सब आफ्नै अफिस?
मेरो?
हजुर हजुर।
होइन, यहाँ मान्छेहरू भेट्न आएको थिएँ।
ए खैरेनीहरू है के हो?
हजुर हजुर।
अच्छा।
त्यो पहिला आएको थियो अनि।
ए ठिक छ ठिक छ। ला अनि लेफ्ट टर्न त जानु मिल्थ्यो त है?
हजुर।
लेफ्ट टर्न त जानु मिल्थ्यो त होइन र? के भएर रोकियो? फाइनली मेरो चाहिँ लास्ट टिप पनि मैले चाहिँ गरिसकेँ होइन। याङ्गोमा चाहिँ मैले 6 टिप मात्रै गरेँ साथीहरू। त्यस पछाडि भनेको तपाईँको मैले इनड्राइभमा चाहिँ कति टिप गरेँ थाहा छ आज साथीहरू? मैले इनड्राइभमा चाहिँ मैले जम्मा 14 टिप मात्रै गरेँ साथीहरू, तर 14 टिपमा कमाइ कति भयो थाहा छ साथीहरू? आज 1800 भयो क्या साथीहरू, 14 टिपमा 1800। हुन त सबै एभ्री डे एउटै नाचे त हुँदैन, तर एटलिस्ट याङ्गोभन्दा राम्रो लाग्यो क्या साथीहरू। स्टिल धेरै भएको थियो मैले इनड्राइभ नगरेको। सो साथीहरू, आज चाहिँ पार्टनर चेन्ज भएको कारणले मैले इनड्राइभ गरेको थिएँ साथीहरू। 14 टिपमै 1800 भनेपछि त साथीहरू, उता याङ्गोमा 17 टिप गर्दाखेरि पनि 1800 त हुँदैन नि यार। ओ या साथीहरू, मैले आज इनड्राइभमा चाहिँ 14 टिपमा 1800 कमाएँ साथीहरू, 1827। र याङ्गोमा मैले 6 टिपमा 328। या साथीहरू, टोटल चाहिँ अब भनेको 19, 20, 21 साथीहरू, 2100 टोटल भएछ होइन। या साथीहरू, बोनस आउला, बोनस सँग गरेर चाहिँ साथीहरू मेरो त्यही 2500 जति भयो आजको इन्कम। या साथीहरू, च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक, कमेन्ट, सेयर गरेर सपोर्ट गरिदिनु होला। त्यही भन्दै भोलिको भ्लगमा भेट्नुपर्ने हुन्छ। See you, bye bye, next vlog.